जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री सुदन किराँती हुनुहुन्छ। सुदनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादी धेरै पटक फुट्यो, अब तपाईँहरू अन्तिम फुटको विभाजनको तयारीमा हुनुहुन्छ। आज तपाईँले मिति घोषणा गर्नुहोस्, कहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विभाजन हुँदैछ? ठ्याक्कै।
अब यति गम्भीर कुरा सुरुमै उठाउनु भयो र यति गम्भीर कुरामा तपाईँले फेरि ठट्टा गर्नुभयो क्या ऋषिजी। अब धेरैचोटि हाम्रो पार्टी फुटेर आएको र परिवर्तनको एउटा आशा देखेको पार्टी आज समग्र हाम्रो समीक्षाको सन्दर्भमा उठेको सवालहरू अथवा उठेको प्रश्नहरू उठिराखेको बेला, विभाजन हुन्छ भन्ने जसरी बाहिर हल्ला गरिएको छ, भित्र हल्ला गरिएको छ, त्यो चाहिँ हामी खारेज गर्न चाहन्छौँ।
होइन, कसरी खारेज गर्नुहुन्छ? किनभने पार्टी अध्यक्ष प्रचण्डले खुलमखुला भन्नुभएको छ, सुदन किराँती, राम कार्की, जनार्दन शर्मा मिलेर नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटाउँदैछन् कसैको इसारामा।
होइन होइन,
स्पष्ट रूपमा विचारहरू आइसक्यो बाहिर।
यो हजारवटा संसारको कुनै पनि ल्याब टेस्टमा लान्छ भने पनि यो प्रमाणित हुँदैन। संसारको कुनै पनि इतिहासको कठघरामा उभाएर तपाईँको बयान गराउँछ भने पनि यो पुष्टि हुँदैन।
अनि तपाईँले आज स्पष्ट रूपमा जनतालाई के बताउनुपर्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठक सुरु भएको छ। यो बैठकमा धेरै किसिमका समस्याहरू देखिएको छ, नेतृत्वमा प्रश्नै प्रश्न छ र तपाईँ धर्म मान्नुहुन्न, जोखाना त हेर्नुभयो होला नि, कहिले पार्टी फुट्दैछ आज बताउनुहोस् त।
त्यसलाई जोखाना भनिँदैन, अनुमान भनिन्छ।
होइन, किनभने हाम्रो देशमा धर्मशास्त्रले के भन्छ, जोखानै भन्छ क्या। तपाईँले ठ्याक्कै के भन्नुहोस् भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटको जोखाना छ नि, तपाईँले हेर्नुभयो होला कहिले फुट्दैछ।
छैन,
धर्म विश्वास गर्नुहुन्छ भने गीतालाई साक्षी राखेर भन्नुहोस्, होइन भने वेदलाई साक्षी राखेर भन्नुहोस्, होइन भने बाइबललाई साक्षी राखेर भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फुटको दिन कहिले हो क्या? अब चाहिँ ठ्याक्कै आज बताइदिनुहोस् ल।
यो बिल्कुलै गलत कुरा हो। प्रश्नहरू उठ्छन्, सवालहरू जन्मिन्छन्, जसले मात्रै विज्ञानको विकास हुन्छ, विचारको विकास हुन्छ। तर प्रश्नहरू जन्मिँदैमा पार्टी फुट्छ भन्ने कुरा होइन। इतिहासबाट हामीले शिक्षा लिएका छौँ। पार्टी फुटाउनु हुँदैन, फुट्दैछ भनेर जसले हल्ला गरिराखेको छ उनीहरूलाई म गम्भीरताका साथ चुनौती दिन चाहन्छु कि यो सपना हामी चकनाचुर पार्छौँ।
होइन, पार्टी फुटाउने मान्छेले कहिल्यै फुट्छ भनेर घोषणा गर्दैनन् क्या। रातारात तपाईँहरू ग्रान्ड डिजाइनमा हुनुहुन्छ। प्रचण्डको लोकप्रियता देखेर तपाईँहरू डारा इच्छा गरिरहनु भएको छ। किन भन्दाखेरि सरकारमा हटेपछि प्रचण्ड देशभरि घुम्नुभयो, उहाँले विभिन्न ठाउँमा गएर पार्टीको सङ्गठन विस्तार गर्नुभयो देशभरि नै। तर त्यसको तपाईँहरू छ नि जुन किसिमको प्रभाव थियो त्यो प्रभावलाई कमजोर बनाउने, प्रचण्डलाई एक्ल्याउने र माओवादी केन्द्रलाई सकेसम्म कब्जा गर्ने, कब्जा गर्न नसके तपाईँहरू बाहिरिने।
गलत कुरा हो।
ठ्याक्कै त्यही होइन?
यो एकदम 100% गलत कुरा हो। हामी दिनानुदिन हामीले लोकप्रियताको शिखर चढिरहेको थियौँ भने 2064 सालमा संसदीय व्यवस्थामा 110 सिट, सरी 120 सिट प्रत्यक्षमा जितेर हामी आएको। तर आज यो 79को निर्वाचनसम्म आउँदाखेरि हामी गठबन्धन गरेर पनि प्रत्यक्षमा 18 सिटमा कसरी झऱ्यौँ, यो विषयमाथि आज निर्ममताका साथ हामीले इतिहासलाई जवाब दिनुपर्छ र हामीले समीक्षा गर्नुपर्छ। दोस्रो कुरा, सरकारबाट हामी हटिसकेपछि स्वाभाविक रूपमा हाम्रो पक्षमा केही आकर्षणहरू बढेको हो, तर साथीहरूले भने जतिको पनि होइन। तर यहाँ विधि विधान नहुँदाखेरि, हाम्रो पार्टीको सही संरचना नहुँदाखेरि हिँड्दैछ पाइला मेट्दैछ भन्ने गाउँखाने कथाको पुनरावृत्ति हाम्रो पार्टी जीवनमा देखियो। पूर्वबाट तपाईँको थालेको अभियान थालेको दिन मात्रै रह्यो, भोलिपल्ट रहेन, भोलिपल्ट रहेन। हाम्रो पार्टीमा प्रवेश गरेका मान्छेहरू अहिले कहाँ कहाँ पुगे त्यो थाहा छैन, त्यसको कुनै तथ्य तथ्याङ्क छैन, उनीहरूलाई हामीले जिम्मेवारी दिन सकेका छैनौँ। त्यसकारणले विधिको तपाईँको चाहिँ थिति बसाउँ। एउटा विधानसम्मत चल्ने पार्टीले मात्रै विधिसम्मत देश चलाउन सक्छ भन्ने कुरा संसारमा देखियो। त्यसकारणले विधि बनाऊ, विधि बनाएर एउटा अनुशासित पार्टी बनाऊ। अनुशासित पार्टी बनाइसकेपछि जनताको विश्वास आउनेछ, जनताको विश्वास लिएको पार्टीले मात्रै सही रूपमा त्यसको नेतृत्व गर्न सक्नेछ भन्ने हाम्रो कुरा हो।
तर तपाईँको पार्टीभित्र एउटा अस्त्र त अहिले जनार्दन शर्माले फाल्नुभयो, प्रचण्डलाई उहाँले भ्रष्ट भन्नुभएको छ स्पष्ट रूपमा। अहिलेको नेतृत्व भ्रष्ट भयो, अहिलेको नेतृत्वले अब पार्टी हाँक्न सक्दैन, प्रचण्डको विकल्प खोज्नुपर्छ भनेर भनिरहनु भएको छ।
त्यसरी कहिल्यै उहाँले होइन न,
ठ्याक्कै भन्नुभएको छ जनार्दन शर्माले स्पष्ट रूपमा अहिलेको नेतृत्व भ्रष्ट भयो, मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट नेताहरू भ्रष्ट भए, त्यसमा प्रचण्ड पनि पर्नुहुन्छ भन्नुभएको छ उहाँले। त्यो कुरा मान्नुहुन्न तपाईँ?
यसो हो,
सत्य कुरा बोलौँ न, वैचारिक बहस गरौँ क्या।
त्यो 6 गतेको हो वैचारिक
नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र देखिएको अहिले मतभेद विवाद छ नि, रस्साकसी आरोप प्रत्यारोप पोल खोलाखोलको कारण आधार तपाईँ दिनुहोस् न। 1 2 3 किन अहिलेको नेतृत्वप्रति तपाईँहरूको असहमति छ? 1 2 3
6 गतेको कार्यक्रममा वर्तमान राजनीतिक परिस्थिति र कम्युनिस्ट आन्दोलनमाथिको समीक्षा थियो। त्यो समीक्षामा स्वाभाविक रूपमा यसरी विवादहरू उठेपछि मैले पटक पटक सुने पनि, तर त्यहाँ कसैलाई व्यक्ति आरोप गरिएको छैन। समीक्षामा स्वाभाविक रूपमा असल र खराब दुइटै कुरा निक्लिन्छ। उहाँले भन्नुभएको छ कि 9-9 चोटि कम्युनिस्टको प्रधानमन्त्री भएर पनि नेपालको जनताको जीवनमा कुनै परिवर्तन दिन सकिएन। एउटा यो पाटो छ। अर्को पाटो चाहिँ संसदीय तपाईँको फाँटबाट मदन भण्डारीले नेतृत्व गरेर आउनुभयो र सशस्त्र विद्रोहको तपाईँको चाहिँ क्षेत्रबाट धारबाट अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेर यहाँसम्म परिवर्तन र सकारात्मक योगदानको सकारात्मक चर्चा पनि गरेको छ, सम्मानपूर्वक चर्चा पनि गरेको छ। तर मनमोहन अधिकारी पछि नेपालको कम्युनिस्ट पार्टी र त्यसका नेताहरू भनेको छ क्या।
कोही पनि चोखा छैन भन्नुभएको छ उहाँले।
हो, यो त हो नि त।
नेपालका मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्ट भन्नुभएको छ उहाँले। कसैले पनि राम्रो काम गरेन, जनताको मन जितेन। त्यो कुरा सही हो नि त। प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि देश र जनताको पक्षमा काम गर्नु भएन भन्ने जनार्दन शर्माको भनाइ हो।
प्रधानमन्त्री होइन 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 यस्तो हो,
किनभने तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ कि अब त तपाईँहरू छ नि अन्यलमा रहनु भएन, डबल स्ट्यान्डमा तपाईँ नरहनुहोस्, दोहोरो नीति तपाईँ नअपनाउनुहोस् राजनीतिमा।
त्यहाँ प्रधानमन्त्री प्लिज प्लिज रहेको छैन क्या।
तपाईँ कुन किताबमा हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तपाईँ अहिले प्रचण्डको किताबमा हुनुहुन्न, तपाईँ जनार्दन शर्माको किताबमा हुनुहुन्छ, किताब काट भइसकेको छ माओवादीमा।
हामीसँग दोहोरो नीति छैन, कुरा स्पष्ट र खुलम खुल्ला छ, स्पष्ट र खुलम खुल्ला छ। दोहोरो स्ट्यान्ड गर्ने राजनीतिक अगुवाहरूले नै देशलाई बिगारो भन्ने कुरा पनि हामीलाई हाम्रो बुझाइ छ। त्यसकारणले त्यहाँ कुनै प्रधानमन्त्री विशेष व्यक्ति तोकेर गरिएको छैन। समग्रमा कम्युनिस्टहरूले जुन एउटा दिशा र देशको तपाईँको चाहिँ दशा छुट्याएर देखाउनु पर्थ्यो, त्यो गर्नु नसक्दाखेरि होलसेलमा समीक्षा भएको छ। कसैको सीमा कति छ, कसैको सीमा कति छ, कसैको मात्रा कति छ, कसैको मात्रा कति छ, तर होल स्टिकमा तपाईँको कम्युनिस्टहरूले यति ठुलो उर्वरा भूमि भएर पनि जुन रूपमा नेतृत्व गरेर लानुपर्छ त्यो रूपमा नेतृत्व गर्नु नसकेको हो भन्ने कुरा त्यो समीक्षाको सार संक्षेप हो।
होइन, तपाईँहरूले एउटा कदम चालिसकेपछि प्रचण्डलाई विस्थापित गर्नुपर्छ भनेर भनिरहँदाखेरि माओवादी केन्द्रमा दुई धार दुई विचार, नेतृत्वमा पनि समस्या।
होइन, फेरि
ठ्याक्कै तपाईँले जनतालाई अन्यलमा नराख्नुहोस् न।
तपाईँले फेरि
तपाईँले क्रान्ति गरेर आएको, हतियार चलाएर आएको होइन, 17,000 मान्छे मारेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन, जनतालाई त भन्नु पर्यो नि सुदनजी।
सुन्नु न, हो त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्, प्लिज प्लिज प्लिज। 17,000 भन्नु न, म एकछिन भन्छु। 17,000 मान्छे मारेर आएको होइन, 17,000को बलिदान गरेर आएको पार्टी हो। र सबभन्दा म
होइन, तपाईँले 10 वर्ष सशस्त्र द्वन्द्व नगरेको भए 17,000 मान्छे मर्थ्यो त, हत्या हुन्थ्यो त।
तपाईँको टेलिभिजनको यो सेटमा बसेर, यो कुर्सीमा बसेर म भन्न चाहन्छु, सबभन्दा धेरै बलिदान 17,000मा 12,000 भन्दा बढी बलिदान चाहिँ हाम्रो उमेर समूहको मान्छे भएको छ। त्यस कारणले यो क्रान्ति, यो परिवर्तन, यो व्यवस्था समाप्त भयो भने के हुन्छ भने हामीलाई पनि चिन्ता छ। त्यसलाई त्यो बलिदानले नै यो उपलब्धि भएको हो। तर एउटा कुरा के स्पष्ट भने माओवादी पार्टीले गणतन्त्रको नारा दिएर सशस्त्र सङ्घर्षको माध्यमबाट 62-63 सालमा आउँदाखेरि त काङ्ग्रेस त बेबीकिङमा थियो। तपाईँ साँची छ जिउँदो साँची, एमाले त बोयलगाडा सिद्धान्तमा थियो। उनीहरूलाई जनताले पछाडिबाट ठेलो, माओवादीले अगाडिबाट तान्दाखेरि गणतन्त्रमा पुगेको हो। त्यसै पनि उनीहरू प्रगतिशील हामी हौँ, प्रगतिकै बाटोमा छौँ भनेर गर्व गर्नु स्वाभाविक छ। हामीले माओवादी पार्टी बिग्रियौँ, माओवादी पार्टीले त्यो तान्ने क्षमता किन गुमायौँ? माओवादी पार्टीले जनतालाई अपिल गर्ने क्षमता किन गुमायौँ? हाम्रो नेतृत्वले जतिखेरसम्म सामर्थ्य हाबी थियो त्यतिखेरसम्म जनताले विश्वास गर्यो, साथ दियो। जब नेतृत्वमा सीमा देखिनु थाल्यो तब चाहिँ जनताको विश्वास क्रमशः क्रमशः घट्दै झरेको हो भनेर आज राजनीतिमा अनुमान गर्न सकिन्छ।
होइन, पछिल्लो समय माओवादी पार्टीभित्र पनि विचलन आएको छ, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
आम नेपालको राजनीतिमा विचलन छ, कुन चाहिँ पार्टीमा सन्च छ? नेपाली समाजमा विचलन छ। पार्टीको कुरा के गर्नुहुन्छ, एउटा आमा समूहसम्म पनि विभाजन भएको छ। एनआरएनको कुरा गर्ने हो भने किराँत राई यायो खाके हाम्रो किराँतीको कुरा गर्नुहोस्, फुटेर दुई दुईवटा सङ्गठन चलाइरहेको छ विदेशमा। कुनै पनि नेपाली समाजको कुनै पनि तपाईँको भाग सन्चो छैन।
होइन, तपाईँले सशस्त्र द्वन्द्व गर्नुभयो, क्रान्ति गर्नुभयो, निर्दोष नेपाली जनताको हत्या त तपाईँहरूले गरेकै हो, त्यो कुरा तपाईँले स्वीकार्नुभयो। किन भन्दा तपाईँ जस्ता छ नि होनार युवाहरूले ज्यान गुमाएका यो देशमा, त्यो कुरा क्रान्तिको लागि गर्नुभयो होला, परिवर्तनको लागि गर्नुभयो होला होइन, तर पनि मान्छेको हत्या त गरेकै हो,
एउटा संसारमा एउटै मात्रै हो, यो भन्नु हो, यसरी भन्नुहोस् न त। संसारमा कुनै पनि परिवर्तन पक्नु त्यसो होइन, संसारमा कुनै पनि परिवर्तन र क्रान्ति बिना हिंसा, एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुहोस्, मैले के त्याग गर्नुपर्ने राजनीतिमा म त तयारै छु।
व्यक्ति हत्या त तपाईँले गरेकै हो, शिक्षकको हत्या पनि गरेकै हो। होइन, तपाईँले गरेको हिंसाबाट देशमा व्यवस्था परिवर्तन भयो होला, ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर यो व्यवस्थामाथि अहिले प्रहार भइरहेछ नेताहरूको कारणले, तपाईँहरूको कारणले।
यो त स्वीकार्नुहोस् न। हो, तपाईँ पक्नु भन्नु,
तपाईँ पनि लगातार 3 पटक सांसद बन्नुभयो, जनार्दन शर्मा धेरै पटक सांसद बन्नुभयो, धेरै पटक मन्त्री बन्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो, तपाईँले के गर्नुभयो?
तपाईँलाई म यो भन्छु,
तपाईँले व्यक्तिगत स्वार्थको लागि काम गर्नुभयो, पैसा कमाउनु भयो, बिचौलियाहरूसँग तपाईँ बस्नुहुन्छ, चिया खानुहुन्छ, डिनर खानुहुन्छ, लन्च खानुहुन्छ, भ्रष्टाचारसँग तपाईँहरूको सम्बन्ध छ, सम्पर्क छ।
पक्नु भन्नु, म तपाईँलाई भन्छु,
सुदन किराँतीजी,
तपाईँ यो मसँग बस्नुभन्दा अगाडि कहाँ गएर आउनुभयो? यति धेरै पूर्वाग्रहको कोडबाट तपाईँ आउनुभयो क्या आज? यस्तो त तपाईँ हो जस्तो लाग्थेन, यति साह्रो है। आज चाहिँ पूर्वाग्रहको पनि पल्लो छेउबाट तपाईँ सुरु गर्नुभयो क्या। तपाईँ र मेरो सम्मान चिन्ता चाहिँ कहाँ रहेछ भन्दा कतै राजनीतिक पार्टीको नेता र अगुवाहरूको कारणले व्यवस्थाको शिकार हुन्छ कि भन्ने चिन्ता छ। के तपाईँलाई यो व्यवस्थाको चिन्ता छैन? तपाईँ त एकदम त्यसरी सोध्नु हुँदैछ आज त। कमसेकम तपाईँ यो परिवर्तनको पक्षपाती हो। तपाईँ राजनीतिको तपाईँको चाहिँ कुनै वृत्तमा हुनुहुन्न, तपाईँ मिडियाको क्षेत्रबाट काम गर्नुभएको छ, योगदान देशलाई गर्नुभएको छ, तपाईँले धेरै ठुलो योगदान गर्नुभएको छ। अस्ति राउटेकोमा पुग्नु भएछ, मलाई पुग्ने इच्छा थियो, ऋषि धमलाले मलाई जितिहालेछ। तपाईँ त्यहाँसम्म सक्रिय र सृजनात्मक पनि रहेछ क्या तपाईँ। कमसेकम देशलाई त्यो चित्र देखाइदिनु भयो नि, देश यस्तो छ भनेर। र तपाईँले आज जे गर्दै हुनुहुन्छ, तपाईँ त यो परिवर्तनको पक्षपाती नै होइन, केही पनि छैन।
होइन, परिवर्तन त भयो क्या, जनताले के पायो?
त्यसरी नगर्नुहोस् न,
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
त्यो त सबैले स्वीकारेकै कुरा हो त।
तपाईँहरू सुकिला मिकिला हुनुभयो होइन, तपाईँहरू राम्रो कपडा लगाउनुहुन्छ, राम्रो गाडी चढ्नुहुन्छ, राम्रो घरमा बस्नुहुन्छ। आज गाउँका जनताहरू रोइरहेछन्, खाना पाएको छैनन्, जनताहरूले आज डेलिभरी पाएको छैनन्, विकास भएको छैन।
हो, यो कुरा चाहिँ हो, यही कुरा तपाईँले प्लिज आधी मिनट 30 सेकेन्ड स्टप हुनुहोस्, 30 सेकेन्ड स्टप हुनुहोस् त। तपाईँले आरोप लगाए जस्तै हामीले सम्पत्ति कमायौँ, हामीले घर बनायौँ, महँगो गाडी चढौँ। यही सिलसिलामा हाम्रो चाहिँ नै उपमहासचिव प्रभाकरले उठाएको कुरा के छ भने नेताहरूको सम्पत्ति छानबिन गरौँ, आरोप मात्रै नलाउँ, नेताहरूको तपाईँको सम्पत्ति छानबिन गरौँ, कुनै पार्टीको सदस्यले होइन, शक्तिशाली आयोग बाहिरबाट बनाएर छानबिन गरौँ, को नेताको कति सम्पत्ति छ।
त्यसमा सुदन किराँतीको पनि छानबिन गर्नु पर्ला, जनार्दन शर्माको पनि छानबिन गर्नु पर्ला, प्रचण्डको पनि छानबिन गर्नु पर्ला।
गर्नु पर्यो, किन मेरो बाँकी राख्ने? सबभन्दा पहिला जसले प्रस्ताव गर्यो उसैबाट सुरु गरौँ, प्रभाकरबाटै गरौँ, त्यसपछि मेरो गरौँ न त, ल सबैको गरौँ, त्यसपछि
होइन, माओवादी नेताको पनि
राजनीतिमा तपाईँको एउटा सग्लोपन आउँछ।
आफन्तहरूको कुरा गर्दा, परिवारजनको कुरा गर्दा सबै परिवार मोहमा फँसेका छन् है। तपाईँका पार्टीका नेताहरू पनि व्यक्तिगत स्वार्थमा फँसेका छन्। त्यसको इतिवृत्तान्त म बताउन चाहन्छु, मसँग धेरै प्रमाणहरू पनि छ, सूचना पनि छ।
हो, ठ्याक्कै यहीँ तपाईँलाई फेरि 2 सेकेन्ड रोक्छु। यही भएर त पार्टीमा प्रश्नहरू जन्मिए। प्रश्नहरू जन्मिने बित्तिकै विभाजनको आरोप लगाउने जुन प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा खास गरी छ, त्यसैको तपाईँको भित्तादेखि तपाईँ प्रश्न गर्दै तपाईँ आउनुहुन्छ आज फेरि कहिले पार्टी फुट्छ भनेर।
होइन, हाम्रो देशमा गणतन्त्र आयो क्या, जनताले के पायो भन्ने मेरो प्रश्न हो क्या। तपाईँहरूले 17,000 व्यक्तिको हत्या गरेर ल्याएको गणतन्त्रले जनतालाई के दियो?
फेरि तपाईँ उल्टो गर्नुहुँदैछ क्या।
के दियो क्या जनतालाई?
70,000 जनताको प्लिज जनताको 17,000को बलिदानबाट भन्नु न, के तपाईँ कुरा गर्नुहुन्छ?
आज जनता पीडामा छन्, महँगीको मारमा छन्, रोजगारी छैन, देशमा विकास भएको छैन, नेताहरू धनी भए, सम्पन्न भए, महलमा बस्छन्, जनता आज झुपडीमा बसिरहेछन्।
तपाईँले के नेपाल यस्तो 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 होइन, यस्तो हो क्या? केही भएको छैन होइन, केही भएको छ। जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा भएन, कुरो यति नै हो। 200 वर्ष अगाडि तपाईँको चाहिँ लोकतन्त्रको बाटोमा लाइन लागेको देशसँग, शक्तिशाली देशसँग 63 सालसम्म राजा रहेको देशमा तपाईँको चाहिँ गर्नु सक्नुहुन्छ। आज बिहान एउटा भिडियो कता पहाडतिरको देखाउँदै थियो कि हाम्रो भोजपुरतिरको गाडी अड्केको। म तपाईँको चाहिँ नि 63-64 सालमा सांसदको टिकट पाएर चुनाव लड्दाखेरि त हाम्रो गाडी त धनकुटामा थियो, हाम्रो गाडी त चतारामा थियो, हाम्रो बिजुली त तपाईँको धरानमा थियो। भोजपुरको कुरा गर्दैछु, तपाईँ सम्झिनुहोस् कहाँ हो। आज एउटै गाउँपालिकामा 600वटा बाटो छ, 800वटा बाटो छ, घर घरको बाटो अहिलेको अहिले सरकारले पिच गर्नु सक्दैन। तर यति हो कि लयबद्ध गरौँ भन्ने हाम्रो कुरा हो, प्राथमिकताका साथ गरौँ भन्ने कुरा हो, नेपालको विकासको नीतिलाई स्पष्ट गर्ने भन्ने कुरा हो। यो लय लिएको छैन। तर केही नभएको भन्ने भाष्य चाहिँ तपाईँ जस्तो मान्छे पूर्व पश्चिम एक महिनामा 4 चोटि गर्ने मान्छेले त्यो भन्नु पाउनुहुन्न।
होइन सुदनजी, अब देशमा छ नि विकास र समृद्धि कुरा गर्दाखेरि हामी कुन रफ्तारमा छौँ क्या, हामी कहाँ चुकेका छौँ?
यो यही देश होइन, यही देश होइन, प्रजातन्त्र आउनु के अरे हामी कछुवाको गतिमा छौँ, पछाडि चाहिँ छैन, पछाडि चाहिँ सरेको पर्थ्यो नि त, भएन
अनि कछुवाको गतिमा यो देशमा विकास भइराखेको छ त तीव्र गतिमा विकास हुनु पर्दैन। तर त्यसमा तपाईँहरू पनि चुक्नुभयो, तपाईँहरूलाई पनि जनताले मौका दिएको, माओवादीलाई पनि सशस्त्र द्वन्द्वबाट तपाईँहरू खुला राजनीतिमा आइसकेपछि संविधान सभाको निर्वाचनमा तपाईँहरू शक्तिशाली पार्टी बनेर आएको, देशको सबैभन्दा ठुलो पार्टी बनेको हो।
हो। त्यही भएर
प्रचण्डले शासन गर्न सकेन भनेर तपाईँहरू भनिरहनु भएको छ।
हाम्रो पार्टीभित्र राष्ट्रिय तपाईँको चाहिँ एजेन्डा, जनताको एजेन्डा उठेको छ। यही प्रश्न उठेको हो नि त, किन भएन त, किन गर्नु सकिएन त? खास कुरा यही नै हो।
अब जनार्दन शर्माको भनाइ छ अहिलेको नेतृत्वले अब माओवादीलाई हाँक्न सक्दैन, युवा पुस्तालाई नेतृत्वमा ल्याउनै पर्छ र अहिलेको नेतृत्व विस्थापित गर्नै पर्छ भनेर उहाँ स्पष्ट रूपमा आउनु भएको छ है।
त्यसरी निरपेक्ष
उहाँको कुरा मैले सुनेको पनि छु, उहाँले बोलेको कुरा पनि सबै कुरा मलाई थाहा छ। उहाँ पछिल्लो समय बटन लाइन क्लियर कट गरेर आउनु भएको छ। अब माओवादीलाई रिफर्म गर्ने हो, सुधार्ने हो, प्रचण्डको नेतृत्वमा होइन, उहाँलाई बिदा गर्ने
त्यसरी होइन। तपाईँले कसरी सुन्नुभयो, मैले सुनेको र तपाईँले सुनेको अन्तर भएछ कि या हाम्रो पढ्दा अध्ययनमा अन्तर भयो कि? उहाँले भनेको कुरा के हो भने विधिमा चलाउँ, थितिमा चलाउँ, कुनै एउटा व्यक्तिको तपाईँको चाहिँ पैतृक सम्पत्ति जस्तो पार्टी नबनाउँ र एउटा त्यस्तो एउटा तपाईँको चाहिँ ढोका बनाउँ जो ढोकाबाट चाहिँ नयाँ मान्छेहरू, युवाहरू, जोस जाँगर भएको मान्छेहरू प्रवेश गर्न सकोस्। यो मात्रै भन्नु खोजेको हो। खासमा त्यो तपाईँले भने जस्तो उहाँले उठाएको कुरा
होइन। तपाईँ जनार्दन शर्माको टिमको सदस्य सुन्नुहोस् न, आजको दिनमा तपाईँले त क्लियर कट कुरा जनतालाई भन्नुपर्छ, कार्यकर्तालाई भन्नुपर्छ क्या।
यस्तो हो। तपाईँलाई यो पनि म तपाईँलाई यो क्लियर कुरा भन्छु, म कुनै पनि पार्टीभित्रको गुटको मान्छे होइन। गुटहरू गिरोहमा बदलिँदैछ, योबाट म सचेत छु। एजेन्डामा कहिले कोसँग भइन्छ, कहिले कोसँग भइन्छ, कहिले कोसँग भइन्छ एजेन्डामा, कहिले कोसँग भइन्छ, निरपेक्ष होइन, सापेक्षित हुन्छ।
त्यसो तपाईँलाई कुन गिरोहले खेलाएको छ त? आज तपाईँ प्रचण्डको साथमा हुनुहुन्न, तपाईँ जनार्दनको पथमा गइसक्नु भएको छ।
हामी सबै प्रचण्डको साथ कस्तो कुरा गर्नुहुन्छ, हामी सबै प्रचण्डको साथमा छौँ, हाम्रो अध्यक्ष अहिले प्रचण्ड हो, तर हाम्रो पार्टीभित्र
घुमिफिरी रुम्जाटार फेरि तपाईँ त्यही प्रचण्ड पथमा।
अब के तपाईँ कुरा, हाम्रो पार्टीको अध्यक्ष त अहिलेसम्म त प्रचण्ड हो नि।
उहाँले हाँक्न सक्नु भएन, उहाँले समय सापेक्ष अनुसार पार्टीलाई अगाडि बढाउन सक्नु भएन।
ए बाबा, पार्टीभित्र
माओवादी पार्टी खिया लाग्दा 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 कहाँ पुगिसक्यो, भित्तामा पुगिसक्यो।
यही त तपाईँहरूको ए एउटा
120 प्रत्यक्षमा जितेका पार्टी 18 सिटमा आइसक्यो, अझै पनि तपाईँ फेरि त्यही प्रचण्डको कुरा गर्नुहुन्छ। होइन, कस्तो कुरा गर्नुहुन्छ सुदनजी?
हैरान भएँ तपाईँसँग म आज चाहिँ हैरान भएँ क्या। अब के भन्ने, सगरमाथा अग्लो छ, हामी अग्लो हुन सकिनौँ, बुद्ध जन्म नेपालमा ज्ञानी हुन सकिनौँ। तपाईँको प्रश्न के हो यो? पार्टीभित्र प्रश्न उठ्दाखेरि अध्यक्ष नै अस्वीकार गरेको हुन्छ, पार्टीभित्र प्रश्न गर्दाखेरि पार्टी फुटेको हुन्छ, प्रश्न गर्न नपाउने।
यदि जनार्दन शर्माले पार्टी फुटायो भने तपाईँ कता लाग्नुहुन्छ ल भन्नुहोस् ल, आज भन्नुहोस् ल, घोषणा गर्नुहोस् ल।
त्यसो भए पख्नुहोस्, त्यसो भए सुन्नु, त्यसो भए भक्ति भाव नै गाइराख्नु पर्ने हो, अन्धभक्ति नै भइराख्नु पर्ने हो।
त्यतिखेर तपाईँ कुन किताबमा हुनुहुन्छ, प्रचण्डको किताबमा कि जनार्दन शर्मा किताब?
बुद्धले त अन्धभक्तको त भक्तको त विरोध गरेको छ। आत्माभित्र प्रश्न उठाऊ, जिज्ञासा उठाऊ, त्यहाँबाट ज्ञान जन्मिन्छ भनेको छ। यो बुद्ध भूमिमा जन्मेको मान्छेहरू, यो स्तरको मान्छेहरू हेर्दाखेरि चाहिँ टेन्सन छ।
तर माओवादीमा तपाईँले प्रचण्डको विरोध गरेर टिक्न सक्नुहुन्छ? बाबुराम भट्टराई टिके, मोहन वैद्य टिके, रामबहादुर थापा बादल टिके,
अब हेर्नु न, अब उनीहरूको गल्ती भयो। माओवादी पार्टीभित्र पख्नु न, माओवादी पार्टीभित्र बोली त दिनु सक्नुहोस्, माओवादी पार्टीभित्र द्वितीय, तृतीय, चौथो स्थान लिएर नेतृत्व गरेको मान्छेहरूले पार्टीभित्र अन्तरसङ्घर्ष भयो भन्दैमा त्यहाँको जस र दोष प्रचण्डको टाउकोमा लगाएर भाग्नु मिल्थेन, कमजोरी त्यहाँ भयो।
विप्लव टिक्न सक्नुभयो, गोपाल किराँती टिक्नुभयो?
हामी त तपाईँले अघि भन्नुभयो के अरे प्रभाकरले पार्टी फुटाउँदाखेरि तपाईँ कता लाग्नुहुन्छ? पार्टी फुट्दैन, लेखेर राख्नुहोस्, पार्टी फुट्दैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेन भने जनार्दन शर्मालाई प्रचण्डले पार्टीबाट निकालिदिनुहुन्छ, के फरक पर्छ?
किन फुट्ने, किन फुट्ने? कसैलाई पनि निकाल्नुहुन्न उहाँले।
प्रचण्डले चाह्यो भने तपाईँहरूलाई निकालिदिनुहुन्छ, कारवाही गर्नुहुन्छ।
अहिलेसम्म कसैलाई निकालेको पनि छैन। 10 चोटि एकचोटि होइन।
यो देशमा छ नि राजा फालेको प्रचण्ड हो, तपाईँसँग सम्झौता गर्नुहुन्छ?
तपाईँलाई राम्रो तपाईँको पख्नुहोस्, ए सुन्नु न, तपाईँ एकचोटि सुन्नुहोस् त, कान खोलेर सुन्नुहोस्।
जनार्दन शर्मासँग उहाँले सम्झौता गर्नुहुन्छ?
एकचोटि होइन, 1000 एकचोटि यो पार्टीमा यो प्रश्न उठाउँदा कारवाही गर्छ भने यो पार्टी छोडिँदैन। यो पार्टी हाम्रो पार्टी होइन, हाम्रो उमेर समूहले सबभन्दा बढी बलिदान गरेको खेला चाहिँ हो।
प्रचण्डको पार्टी हो माओवादी भनेको, सुदन किराँतीको होइन, जनार्दन शर्माको होइन।
फेरि अब यो अनौठो अनौठो कुरा नगर्नु तपाईँ।
प्रचण्डले जे भन्यो तपाईँले त्यही मान्नु पर्यो कि?
हामी सबैको हो, हामी सबैको हो। यसको नेतृत्व अहिलेसम्म अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको,
अनि उहाँ सक्षम हुनुभयो त? उहाँले पार्टीलाई हाँक्न सक्नुभयो त?
अहिलेसम्म त हाँकिराख्नु भएको छ त।
उहाँको विकल्प नखोज्ने त्यसो भए माओवादीले?
तपाईँ अब यो तपाईँको प्रश्नै आज
ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, तपाईँ किन आज दुविधामा हुनुहुन्छ?
तपाईँको होइन, तपाईँको
किन अन्यलमा पर्नुभयो? तपाईँ किन कित्ताकार गर्न सक्नुहुन्न सुदनजी?
प्रश्न आज 180 डिग्रीमा घुम्दैछ क्या। तपाईँको कम्पास कहाँ बिग्रियो आज?
कहीँ बिग्रिएको छैन, तपाईँको बिग्रियो। किन तपाईँ आज सही जवाफ दिन सकिरहनु भएको छैन?
अचम्म गरी त यस्तो यस्तो सोध्नुहुन्छ।
हिजोसम्म तपाईँ जनार्दन शर्मासँग हुनुहुन्थ्यो, आज अहिले आएर प्रचण्डको विकल्प हामी खोज्दैन भन्नुहुन्छ।
अब कसले विकल्प खोजेको चाहिँ कसले हो यहाँ? पार्टीमा तपाईँको भएन, पार्टी त तिमीहरूको अध्यक्ष कमरेड प्रचण्डको मात्रै हो, तपाईँ आफै अहिले यहाँ भन्ने। अनि पार्टीभित्र सामूहिक नेतृत्वको केन्द्रित अभिव्यक्ति हुनुपर्दछ, पार्टी जनवादी केन्द्रीयताका आधारमा चल्नुपर्दछ, विधि र पद्धतिमा चल्ने पार्टीले मात्रै देशलाई अनुशासितपूर्वक नेतृत्व गर्नु सक्छ भनेर बहस गर्दाखेरि तपाईँ घरि यताबाट सोध्नुहुन्छ, घरि उताबाट सोध्नुहुन्छ। यो म आज तपाईँलाई म बुझ्दै छुइनँ, आज म अचम्म लाग्यो यो पहिलोचोटि हो।
होइन, माओवादी केन्द्रलाई तपाईँले बुझ्नु छोड्नुभयो क्या, किनभने त्यहाँ धेरै थरीका विचारहरू आउन थाल्यो होइन।
तपाईँलाई
अब प्रचण्डले भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभयो, देशभरि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ भनेर उहाँ भनिरहँदाखेरि तपाईँहरूले ब्रेक लगाइदिनु भयो, असहयोग गर्नुभयो।
चाहिँ बुझ्नु छोड्यो क्या।
जनार्दन शर्माले त भन्नुभयो पार्टीभित्रै भ्रष्ट नेता छन् अनि ठुलो कुरा गर्ने। हेर्नुहोस् है, अहिले वैचारिक बहस माओवादीमा नेतृत्व नै भ्रष्ट छ, प्रचण्ड नै भ्रष्ट, जनार्दन शर्माले त कोट अनकोट गर्नुभएको छ।
अब
अब तपाईँ यो नेतृत्वलाई कहिलेसम्म बोकेर हिँड्नुहुन्छ? त्यसो भए अहिलेको नेतालाई, यो नेताले न देश बनाउन सके, न विकास गर्न सके, न पार्टीलाई चलायमान बनाउन सके।
होइन, हाम्रो सुन्नु, हाम्रो विचारमा कहाँ पख्नु न, हाम्रो विचारमा कहाँ त्रुटि रह्यो, हाम्रो तपाईँको चाहिँ प्रणालीमा कहाँ त्रुटि छ, हाम्रो विधि र नीतिमा कहाँ त्रुटि छ भन्ने कुराको बहस हुँदैछ नि त पार्टीभित्र।
त्यसमा कहाँ कहाँ छ त कमी कमजोरी भन्नुहोस् ल, आज तपाईँ भन्नुहोस् न ल, नीतिमा नेतृत्वमा ठ्याक्कै भन्नुहोस् न ल।
पार्टीभित्र बहस हुँदाखेरि तपाईँहरू विभाजन गरेर तपाईँहरू जसरी गर्नुहुन्छ हुँदैछ नि त,
होइन, कमी कमजोरी कहाँ कहाँ छ भन्नुहोस् न ल, 1 2 3।
तपाईँले त्यसरी गरिसकेपछि अब यस्तो हाम्रो पार्टी पहिलो कुरा म तपाईँलाई एकदमै सैद्धान्तिक रूपमा भन्दैछु है, सैद्धान्तिक रूपमा सैद्धान्तिक रूपमा भन्छु।
प्रचण्डको कमी कमजोरी के होला भन्नुहोस्, सैद्धान्तिक रूपमा भन्नुहोस्। प्रचण्ड कहाँ चुक्यो अहिलेसम्म ठ्याक्कै?
मैले अघि भने काङ्ग्रेस र एमाले बेबी किङ र गोरुगाडा तपाईँको चाहिँ सिद्धान्त बोकेको बेला हामीले तानेर ल्याउन सक्ने, गणतन्त्रमा ल्याउन सक्ने शक्तिको शक्ति किन घट्यो? यहाँदेखि सुरु गरौँ, यसरी हुन्छ क्या। दोस्रो कुरा, 120 सिट जितेको प्रत्यक्षमा माओवादी पार्टी आज 18मा किन झऱ्यो? माओवादी पार्टीको शरीरभित्र कि त रोग छ, त्यो त त्यसको पहिचानको निम्ति उठेको प्रश्न हो नि त, कि त माओवादी पार्टीको निम्ति त्यस्तो के आइलाग्यो जो चाहिँ देशै नरहने थियो, पार्टीलाई जुवा नखेली, त्यो कुरा प्रमाणित हुनु पर्यो नि त, जनतालाई भन्नु पर्यो नि त। यही रोगलाई पहिचान गरौँ, यसको शल्यक्रिया गरौँ, स्वस्थ पार्टी तपाईँको चाहिँ बनाएर जनताले आशा गरेको परिवर्तनको हामी सम्भाव पनि हौँ भनेर प्रश्न उठाउँदा अनि यहाँ जसरी बजारमा हल्ला गरिन्छ त्यसै गरी तपाईँको पनि प्रश्न, तपाईँको प्रश्न त त्यस्तो हुनु भएन नि।
होइन, प्रचण्डले भन्नुभएको छ त अब म चुप लागेर बस्दिनँ, मैले फ्लेक्सिबल भएर
कहाँ त्यसो भन्नुभयो फेरि?
लिडरसिपलाई मैले सकेसम्म छ नि मिलाएर लिएर जान खोजेको, तर म माथि एट्याक भइरहँदाखेरि, प्रहार भइरहँदाखेरि अब पार्टीभित्र जथाभावी बोलीलाई म छोड्दिनँ भन्नुभएको छ उहाँले।
कहाँ त्यसरी भन्नुभयो उहाँले? कहाँ भन्नुभयो? लु भन्नु त, कहाँ भन्नुभयो उहाँले?
7 गते प्रचण्डले बोले, पुष्पलालको स्मृति दिवसको दिन बोलेको तपाईँलाई थाहा छैन?
7 गते उहाँले बोलेको थाहा छ मलाई, थाहा छ, दुनियाँलाई थाहा छ नि, दुनियाँलाई थाहा छ।
अनि के भन्नुभयो उहाँले? जनार्दन शर्मालाई उहाँले कट्टा चाहिँ गर्नु भएन?
मैले कसै पख्नु न, कसैलाई पनि अहिलेसम्म मैले कारवाही गरेको छुइनँ।
अब म गर्छु प्रचण्डको भनाइ, यतिन्जेल म चुप लागेर बसेँ, यसलाई मेरो कमजोरी नठानियोस्, म एक्सनमा जान्छु।
यो कहाँ भन्नुभयो? के त्यस्तो भनेको होइन।
अब पार्टीभित्र अनुशासनहीन काम गर्नेलाई, अराजकता मचाउनेलाई म छोड्दिनँ, जस्तो सुकै परिस्थिति आओस् म सामना गर्छु भन्ने प्रचण्डको भनाइ।
तपाईँ सुन्नु न, उहाँले भनेको कुरा, उहाँ त्यसो भनेको होइन क्या। फेरि एउटा तपाईँहरू यो बौद्धिक मान्छेले बटारेर कुरा लगेपछि जनतालाई भ्रम पर्ने चाहिँ यसरी नै हो क्या। उहाँले भनेको कुरा चाहिँ हाम्रो पार्टीमा जति जनवाद अरूमा छैन, एकजनालाई मैले कारवाही गरेको छुइनँ, उहाँले भनेको यही कुरा हो। तर यहाँबाट अर्को प्रश्न जन्मिन्छ कि, के जन्मिन्छ कि कारवाही त गरिएन तर जनयुद्धमा गर्दन थापेर हिँड्ने सहयोद्धाले क्रमशः किन छोड्दैछ, यो प्रश्नको उत्तर पनि त खोज्नुपर्छ होला नि, नम्बर 1। अर्को कुरा चाहिँ के छ भने हाम्रो पार्टीभित्र तपाईँको चाहिँ यत्रो ठुलो जनवाद उपभोग गर्नु पाउँदा पाउँदै किन यस्तो खालको फुट र विभाजनको श्रृङ्खलाहरू चल्यो? यो विभाजनको श्रृङ्खलाबाट हामीले पनि शिक्षा लिनु छ, किन यस्तो हुँदैछ भन्ने कुरा नेतृत्वले पनि तपाईँको त्यो बुझ्नुपर्ने, अनुभूति गर्नुपर्ने बेला त आएको हो नि।
तर तपाईँको पार्टीमा स्थायी समितिमा, केन्द्रीय समितिमा, पदाधिकारीहरूमा सबैभन्दा कमजोर जनार्दन शर्मा हुनुहुन्छ। तपाईँहरूको टिम छ, तपाईँहरूलाई पार्टीमा नेतृत्वको पनि साथ छैन, कार्यकर्ताको पनि साथ छैन, तर आज तपाईँहरू पार्टी विभाजनको ग्रान्ड डिजाइन रचेर,
एउटा भनाइ म त पक्नु, तपाईँलाई एउटा भनाइ पक्नु, एउटा भनाइ म त पक्नुहोस्, सत्य कुरा एकैजना हुन्छ सुरुमा, सत्य कुरा एकैजना हुन्छ। सुकुरात पनि एक्लै थिए, सुकुरात पनि बुद्ध पनि एक्लै थिए, थुप्रै ग्यालिलियोहरू पनि एक्लै थिए। तर सत्य कुरा जतिसुकै सानो होस् त्यो कुरामा घनत्व छ भने त्यसै पनि त्यो भविष्यमा ज्वजल्यमान भएर आउँछ क्या। त्यसमा तपाईँ चिन्तै नगर्नुहोस्।
तर आज बाबुराम भट्टराईले भन्नुभएको छ अब जनार्दन शर्माहरूले पार्टीमा कारबाही सहनुको विकल्प छैन, प्रचण्ड चुप लागेर बस्दैन, स्टालिन स्टाइलमा कारबाही गर्न सक्छन्।
भिडको कुरा नगर्नुहोस् न तपाईँ। उहाँलाई पनि त कारवाही त गरेको होइन नि त। बाबुराम भट्टराई कारवाही गरेर निकालेको हो त यो पार्टीले? होइन। यी सबै श्रृङ्खला विभाजनको श्रृङ्खलाबाट हामीले शिक्षा लिनैपर्छ। कसैले पनि नसोचोस् कि माओवादी पार्टी यो विवादले फुट्दैन। माओवादी पार्टीमा प्रश्न उठाउनेहरूले के के मूल्य चुकाउनु पर्ने, 1 2 3 गरेर त्यो मूल्य चुकाउनु तयार, रूपान्तरणको झन्डालाई हामी झुक्न दिन्नौँ। यो कुरा चाहिँ तपाईँलाई
त्यसमा तपाईँ पार्टीभित्र प्रचण्डसँग सम्झौता गरी आत्मसमर्पण गरेर बसिरहने पदको लागि।
होइन। सङ्घर्षबाट एकता र रूपान्तरण भन्ने कम्युनिस्टहरूको मुख्य तपाईँको चाहिँ के भन्छ सिद्धान्त हो। सङ्घर्ष, एकता र रूपान्तरण।
अहिले जनार्दन शर्माले खोजेको परिवर्तन पार्टीभित्र के के हो? 1 2 3 मलाई बताउनुहोस् त।
त स्पष्टै छ नि, स्पष्टै छ नि।
उहाँले खोजेको परिवर्तन चाहिँ के? नेतृत्वको परिवर्तन हो कि विचारको परिवर्तन हो कि कार्यशैलीको परिवर्तन हो कि सङ्गठनमा छ नि आमूल परिवर्तन हो कि साङ्गठिक परिवर्तन हो कि के हो क्या?
हामी अहिले यति ठुलो त्यस्तो केही होइन, त्यस्तो केही होइन। उहाँले खोज्नु भएको विधि र प्रणालीमा पार्टी चलाउँ, यति नै हो।
अहिले प्रचण्डले विधि र प्रणालीमा पार्टी चलाउन सक्नु भएन, त्यहाँ प्रचण्ड चुक्नुभयो।
अध्यक्ष अहिले अध्यक्ष कमरेड सुन्नुहोस् न, अध्यक्ष कमरेड प्रचण्ड त यो पार्टीको यो आन्दोलनको एउटा अथोरिटी नै भयो, अधिकार सम्पन्न व्यक्ति। उहाँ बाँचिन्जेल त चल्ला, अजम्बरी जिन्दगी त कसैको छैन। उहाँको जीवनपछि पनि उहाँले गरेको योगदानलाई, उहाँले सिर्जना गर्नुभएको विचारलाई अमरत्व दिनुको निम्ति, जुगजुगसम्म बचाइराख्नुको निम्ति एउटा विधि भएको पार्टी शक्तिशाली हुन्छ, शक्तिशाली पार्टीले मात्रै त्यो बचाउँछ। कुरो यति हो। अध्यक्ष कमरेडको जीवन तलमाथि केही भयो भने विधि र प्रणाली बेगर छोडिआएको पार्टी कता जान्छ? एउटा ट्र्याकमा जानु परेन। त्यस कारणले यतिको लागि उठाएको
त्यसो प्रचण्ड बाँचुन्जेल उहाँ नै नेतृत्वमा रहनुहुन्छ। त्यसपछि तपाईँहरू वैकल्पिक नेतृत्वको खोजीमा अहिलेदेखि बहस सुरु गर्नु भएको छ।
त्यो त विधि स्थापित गरेपछि विधिबाट निक्लिन्छ नि त,
ठ्याक्कै त्यही हो। तपाईँको पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा विधि स्थापित हुन्छ, जहाँ प्रचण्डको एकल नेतृत्वमा पार्टी चलेको छ।
हुन्छ। गर्नु हो, गर्नुपर्छ भनेर हामी गर्दैछौँ,
जुन पार्टीमा आज महाधिवेशनमा प्रतिस्पर्धा हुँदैन, प्रचण्डलाई तपाईँहरू भगवान नमाने पनि भगवान सर नेता मानेर सर्वस्वीकार्य तपाईँ नै हो, तपाईँको विकल्प छैन भनेर पूजा गर्नुहुन्छ।
हामी गर्नुपर्छ भनेर गर्दैछौँ, गर्नुपर्छ भनेर गर्दैछौँ। तपाईँको प्रश्न फेरि अर्को 180 डिग्रीमा उल्टियो, उल्टियो।
होइन, तपाईँले भन्नुभयो नि त अहिले तपाईँहरू नेतृत्व परिवर्तनमा लाग्नुहुन्न? ठ्याक्कै भन्नुहोस् न मलाई, विधि कस्तो बनाउने?
पहिला विधि स्थापित गर्नु पर्यो, मैले अघि भनिसकेँ।
सबै प्रत्यक्ष निर्वाचितमा जाने पार्टीभित्र,
पऱ्यो, किन पर्यो भन्दा
प्रचण्ड पनि अब महाधिवेशनमा निर्वाचित भएर आउनुपर्छ।
आजको नेतृत्व तपाईँको यो कम्पनी प्राइम टेलिभिजनको कम्पनी जसरी अडिट गरेर लेखा परीक्षण गराउनुहुन्छ नि प्रत्येक वर्ष, त्यसरी नै समाजलाई नेतृत्व गर्ने, पार्टीलाई नेतृत्व गर्ने नेता पनि सामाजिक लेखा परीक्षण भएर अब आउनुपर्छ। बाहिर हामी प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति भन्ने अनि भित्र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने प्रतिस्पर्धा गर्न नदिएपछि अनि मान्छेले पत्याइदिनु पर्ने हाम्रो पार्टीलाई पत्याउँदैन। त्यस कारणले डाइरेक्ट इलेक्सनबाट मात्रै नेतृत्वको निर्वाचन के अरे चाहिँ हुनुपर्छ।
त्यसो ओडादेखि केन्द्रसम्मको नेतृत्व अब निर्वाचित सबै।
जहाँ सहमति हुँदैन त्यहाँ निर्वाचन हुनुपर्छ।
जनार्दन शर्माको प्रस्ताव त्यही हो, अब निर्वाचनमा जान पर्यो, सबै तहको नेतृत्व निर्वाचनमा जान पर्यो।
यही हो पऱ्यो नि त। अनि न जनताले पत्याउँछ, अनि त जनताले पत्याउँछ, नत्र कसरी पत्याउँछ?
त्यसमा प्रचण्डले साथ दिनु भएन भने पार्टीभित्र चाहिँ तपाईँहरू अल्पमत हुनुहुन्छ, तपाईँहरूसँग बहुमत त छैन।
मुद्दा रहिरहन्छ, मुद्दा एजेन्डा रहिरहन्छ, एजेन्डा रहिरहन्छ, एजेन्डा रहिरहन्छ। तर यो समयले लिएको कुरा हो। समयभन्दा शक्तिशाली कोही पनि छैन। समयको भावलाई, समयको तपाईँको चाहिँ गतिलाई आज बुझ्न नसक्ने शक्ति त कोही पनि रहँदैन नि त यहाँ। र मैले हिजो अस्तिको दिन मात्रै एउटा स्ट्याटस लेखेको थिएँ, अपग्रेड हौँ, अपग्रेड हुनुको निम्ति अपडेट हौँ। अपडेट हामी हुन सकेनौँ भने के हुन्छौँ? डेट एक्सपायर भएर जान्छौँ।
अब विशेष महाधिवेशन आउँदैछ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको, तपाईँहरूको माग त्यही हो नि होइन?
माग होइन हो, केन्द्रीय समितिले निर्णय गरेको कुरा त 6 महिना अभियान, 6 महिना महाधिवेशन निर्णय गरिसकेको छ त।
अनि खोइ भएको त विशेष महाधिवेशन
अब यो हो त, अब यो बैठकले गर्ला नि त केही।
बैठकले गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब हेरौँ, बसिसकोस्। र हाम्रो कुरा जोरदार के हो भने केन्द्रीय समितिले गरेको निर्णय कार्यान्वयन हुनुपर्छ, यति त हो।
विशेष महाधिवेशनको मिति तोक्यो भने यदि नेतृत्व परिवर्तनको लागि छ नि प्रचण्ड तयार हुनुभयो भने प्रत्यक्ष निर्वाचित के पार्टीको नेतृत्व कुरा गरिरहेको छु मैले, गाउँदेखि केन्द्रसम्म, त्यसमा जनार्दन शर्मा प्रचण्डसँग भिन्न तयार हुनुहुन्छ?
त्यो चाहिँ अब पहिला विधि बनाऊ, विधि बनाएपछि को को भिड्छ, 10 जना पनि त भिड्नु सक्छ, 5 जना पनि भिड्नु सक्छ, निर्विरोध पनि हुनसक्छ। पहिला विधि बनाऊ,
त्यसो आगामी दिनमा माओवादी पार्टीभित्र अब टिके प्रथा अन्त्य हुन्छ,
अन्त गर्नै पर्छ,
गर्नै पर्छ भनेर नभन्नुहोस्, हुन्छ कि हुँदैन?
गर्नै पर्छ भनेर लागेको छ, हुनुको लागि नै गर्नुपर्छ भनेको नि त, गर्नै पर्छ, नत्र चाहिँ हुँदैन, नत्र चाहिँ हुँदैन।
त्यसमा तपाईँहरू प्रचण्डलाई कन्भिन्स गर्न सक्नुहुन्छ?
समयसँग जो बदलिँदैन, ब्रिटिस रह्यो साम्राज्य रहेन, बुझ्नुभयो? नेपाल रह्यो राणा र राजा रहेन, हामी चाहिँ के गर्ने रहन्छौँ? समयसँग बदलिन सक्दाखेरि डाइनोसर पनि रहेन। त्यस कारणले समयसँग हामी बदलिनै पर्छ।
तर चिनिया कम्युनिस्ट पार्टीमा त कहिले प्रतिस्पर्धा हुँदैन।
त्यसको फोटोकपी हुँदैन यहाँ,
तपाईँहरू त चिनबाट सञ्चालित नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, चिनले तपाईँलाई अगाडि बढाएको हो।
न रसियाको प्लिज होइन, माओवाद
तपाईँहरू माओको विचार मानेर सशक्त द्वन्द्वदेखि अहिलेसम्म आइपुग्नु भएको शान्ति प्रक्रियामा।
हो, हामी माओको विचार मान्छौँ। यही छ कि समस्या। तपाईँमा पनि पुरानै धङधङ्गी देखियो क्या। माओको विचार त नेपाली सापेक्षतामा पो हुन्छ त। रसियाको विचार, लेनिनको विचार जस्तोको तस्तै माओले लगाएको होइन नि, र पो चाइना सफल भयो त। चिनको जस्तोको तस्तै यहाँ फोटोकपी हुँदैन, नेपालको जस्तो माओवादी हुनु पर्यो। आजको बहस भनेको त्यो हो।
एउटा कुरा तपाईँले आज स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ, प्रचण्ड पक्षधर नेताहरूको भनाइ के छ भन्दाखेरि अहिले लिडरसिपमाथि एट्याक भइरहेछ। अस्ति एमाले पनि स्पष्ट रूपमा भन्यो हाम्रो शत्रु स्टन्टबाजी गरेर एमालेलाई चाहिँ कमजोर बनाउने शक्तिहरू चाहिँ माओवादी पनि हो भनेर स्पष्ट रूपमा एमाले भनिसकेको छ। त्यसमा अब प्रचण्डको भनाइ के छ भन्दा केपी शर्मा ओलीले त एट्याक गरे गरे, जनार्दन शर्मा पनि त्यही बाटोमा कसले उचालेछ?
होइन होइन, पार्टीभित्र मत मतान्तरहरू हुन्छ। जसले भक्तिभावको मात्रै आशा गर्छ त्यसले त चेलाहरू मात्रै जन्माउँछ, उत्तराधिकारी जन्माएर जाने कुरा हो। तपाईँको चाहिँ देशलाई सही एउटा मार्ग दिएर जाने कुरा हो, नयाँ नयाँ विचार अनि विज्ञान तपाईँको विकास गर्दै जाने कुरा हो। त्यस कारणले त्यो जीवन्त पार्टीभित्र चाहिँ प्रश्नहरू उठ्छन् क्या। प्रश्न उठ्दाखेरि कोही आत्तिनु पर्दैन क्या,
होइन, एमाले भन्यो चारवटा शक्तिले हामीलाई एट्याक गरिरहेछ, त्यसमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी सबै परे क्या।
त्यो त भइहाल्छ त, राजनीति भनेकै त्यही हो नि त। के त्यसो भने एमालेलाई चाहिँ हामीले बिहान बेलुका उठेर धुपधुवारो गर्नुपर्ने हो? उनीहरूले गर्छ हामीलाई, त्यही हो त। नत्र त हामी एमाले भइहाल्थ्यौँ नि त, किन माओवादी भएको हामी? कस्तो कुरा गर्नुभएको तपाईँले?
तर तपाईँहरू सत्ताको लागि त कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले कता कहिले कता, कहिले बुलन्देकण्ठ, कहिले बालकोट पुग्या होइन भने प्रचण्ड सत्ताको लागि प्रधानमन्त्री बन्नको लागि उहाँले केही गर्न बाँकी राख्नुभयो
ए बाबा, नेपालको संविधान त त्यस्तै छ, जनताको जनमत त्यस्तै छ, त के गर्नु? सरकार बिन देश राख्नुहुन्छ त? मिल्दैन नि त त्यसो त।
होइन। माओवादीले सत्तामुखी भएर काम गरेका कारणले पार्टी कमजोर भएको कुरा तपाईँको निष्कर्ष हो। अब विगतमा तपाईँले करिब करिब 17-18 वर्ष शान्ति प्रक्रिया आइसकेपछि सत्तामै रमाउनु भयो, सत्ताकै लागि तपाईँले चलखेल गर्नुभयो, सत्ताकै लागि तपाईँले चाहिँ राजनीति गर्नुभयो, तपाईँले देशको क्रान्तिको लागि, विकासको लागि, उन्नति र प्रगतिको लागि काम गर्दा यो अवस्था आउँथेन क्या सुदनजी।
के भन्नुभयो? होइन होइन, निष्कर्ष यस्तै यस्तो त्यो ऊ होइन क्या, निष्कर्ष होइन क्या, निष्कर्षको निम्ति उठेको प्रश्नहरू हुन्, निष्कर्ष होइन, निष्कर्षको लागि उठेको प्रश्नहरू हुन्।
तपाईँहरूको पनि सत्ता मोह हो नि त, कुर्सी मोह क्या माओवादीको।
निष्कर्ष निक्ले त मार्ग प्रशस्त हुन्छ। आज त मार्ग बेगरको हामी भयौँ नि त। सिङ्गो देशको राजनीति नै आज मार्ग बेगरको छ। कहाँ जाने हो, टुङ्गो छैन। तपाईँलाई समुद्रमा हिँडिरहेको पानी जहाजको कम्पास बिग्रियो भने तपाईँले ताकेको बन्दरगाहमा हावाको भरमा पुग्छु भनेर अनुमान गर्न सक्नुहुन्छ? दक्षिण हिँडेको उत्तर पुग्छ नि। त्यस कारणले आज नेपाली राजनीतिको कम्पास हराएको पानी जहाज जस्तै नेपाली राजनीति छ। त्यसलाई हामीले निकास दिनु, छलफल बहस गर्नु पर्दैन।
त्यसो माओवादी पनि अथवा प्रचण्ड पनि, जनार्दन शर्मा पनि पिँध बिनाको लोटा हो त राजनीतिमा,
फेरि यो कसरी आयो?
कहिले कता कहिले कता सत्ताको लागि, कहिले राजावादीसँग कहिले खावावादीसँग, प्रश्नहरू त छ नि त।
के यो तपाईँलाई कुनै यो धार्मिक, कुनै धार्मिक तपाईँको समूह हो जस्तो लाग्छ? पार्टीभित्र प्रश्न उठेन भने कहाँ उठ्छ? जति समाजमा समस्याहरू उठ्छन् त्यति पार्टीभित्र प्रश्नहरू उठ्छन्, सवालहरू जन्मिन्छन्। आज तपाईँको चाहिँ हामीले एउटाले हो भनेको भएर हो भन्दै हिँड्नु सकिन्छ? मान्छे किन असन्तुष्ट छ तपाईँलाई थाहा छ? जसलाई तपाईँको चामल चाहिएको छ, रोजगार चाहिएको छ, शिक्षा स्वास्थ्य चाहिएको छ, या यसो भनौँ उपचार चाहिएको छ, हामी मार्क्सवादी लेनिनवादी तपाईँको चाहिँ थेसिस खुवाउँदैछौँ, होइन?
होइन, माओको सिद्धान्तले छ नि आज गरिब निमुखा जनताको लागि काम गर्नुपर्छ भनेको छ कि श्रमजीवी जनताको पक्षमा काम गर्नुपर्छ भनेको छ कि हुने खाने सुकिला मुकिलाको पछि लाग्नुपर्छ, पुँजीपति वर्गको पछि लाग्नुपर्छ।
अब यसले अघाउँछ मान्छे, उसलाई त उपचारै दिनु पर्यो नि त। यो होल परिस्थितिको, यो होल परिस्थितिको,
माओवादी पार्टीमा पनि आज तपाईँलाई थाहा छ बिचौले हाबी छैन,
यो होल परिस्थितिको
उद्योगपति व्यापारीले पार्टी सञ्चालन गरेका छैन।
नेपालको समग्र तपाईँको चाहिँ पाटा र पक्षीहरूको त्यसको प्रतिबिम्ब पार्टीभित्र हुनुपर्छ र पार्टीभित्र त्यो सवालहरू उठ्नुपर्छ। त्यो सवाल उठेको हो क्या आज? अनि यति धेरै को को होलो गर्नुपर्ने कारण के छ क्या?
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
के को लागि?
बाइबलको कसम खाएर भन्न सक्नुहुन्छ?
खालि त्यो त नलानु। तपाईँले खालि मसँग किन बाइबलको कुरा गर्नुहुन्छ?
ठ्याक्क भन्नुहोस् न, माओवादी केन्द्र फुट्छै फुट्दैन भन्नु, छातीमा हात राख होइन भन्नुहोस् न,
तपाईँले खालि किन बाइबलको कुरा गर्नुहुन्छ मसँग भन्नु त? अस्ति पनि इन्टरभ्यूमा बाइबलको कुरा गर्नुभयो, आज पनि बाइबलकै कुरा गर्नुहुन्छ, किन भन्नुहुन्छ तपाईँ? घुमाएर तपाईँको कता हो?
होइन ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको पार्टी फुट्छै फुट्दैन।
जिन्दगीको कसम खाएर हिँडेको मान्छेलाई कुनै पनि धर्मशास्त्रको ग्रन्थ छुवाएर कसम नखुवाउनुहोस् न। जिन्दगी यो बाँच्छ भनेर हिँडेको होइन, शहीद हुनुपर्छ भनेर हिँडेको। म शहीद हुँदाखेरि ऋषिले मुक्ति पाओस् भनेर चिनजान त थिएन हाम्रो, 3 करोड नेपाली जनताले मुक्ति पाओस् भनेर।
अनि तपाईँ खालि चाहिँ धर्म ग्रन्थको गर्नु कहाँ मैले मान्यता दिएँ?
होइन, तर तपाईँ क्रिस्चियन धर्मलाई मान्यता दिनुहुन्छ, त्यो धर्मको पक्षधर हो नि त तपाईँ।
फेरि यस्तो विवादित कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँ संस्कृत मन्त्री हुँदाखेरि त्यतिखेर तपाईँले क्रिस्चियन धर्मलाई मान्यता दिएकै हो नि।
सबै धर्म बराबर होइन। तपाईँको यो भाइहरू काम गर्छ, यहाँ चारजना बसेको छ, कुन चाहिँ हो तपाईँको प्यारो? तपाईँले विभेद गर्नुभयो भने तपाईँलाई हातकडी लगाएर लानुपर्छ। तपाईँ अभिभावक होइन। दाहिनेमा एक पैसा तल माथि होला यो भाइहरूको, अन्याय होला यो भाइहरूमाथि, सब यो जनताको छोराछोरी।
होइन, क्रिस्चियन धर्म मान्नेहरूले हाम्रो देशमा विभेद गर्दैनन्। बाइबलको कसम खान चाहनु भएन नि तपाईँले आज।
ए बाबा, धर्मनिरपेक्षता राष्ट्रमा अभिभावकले यो धर्म मेरो र त्यो धर्म तेरो भन्नु मिल्छ? यसरी तपाईँहरूले समाजमा असहिष्णुताको बिउ रोप्ने तपाईँहरू जस्तो मान्छे हो क्या। खासमा फटा तपाईँहरू जस्तो मान्छे के?
त्यसमा ठ्याक्कै तपाईँ भन्न सक्नुहुन्छ आज हिन्दू धर्म तपाईँको लागि स्वीकार्य छ?
मेरो लागि सबै धर्म बराबर हुन्, बुझ्नुभयो?
नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भने बहस सुरु भएको छ सुदनजी।
मभन्दा पनि माथि मेरो पार्टी छ, मेरो पार्टी भन्दा पनि माथि देश छ, र त्यो देशभित्र रहेको धर्म संस्कृति मेरो हो, मेरो हो, सबै मेरो निम्ति बराबर छ।
त्यसमा आज हिन्दू राष्ट्रको पक्षमा मुलुकलाई लिएर जान सकिन्छ?
यो यसमा चाहिँ एउटा त्यो जबरजस्ती भाष्य खडा नगरिदिनु कि मान्छेलाई, जबरजस्ती तपाईँको चाहिँ स्टिकर नटाँसिदिनु कि मान्छेलाई, त्यसले राम्रो
होइन, तर पनि त नेपालमा अब सेकुलर राष्ट्र होइन हिन्दू राष्ट्र बनाउनुपर्छ भने बहस सुरु भयो नि त।
त्यो गर्नेलाई हो।
राजावादीहरू सडकमा आए नि त।
प्रजातन्त्र भनेकै त्यही नै हो नि त। गणतन्त्र नआई तपाईँको चाहिँ राजतन्त्र कालमा लेख्नु सकिन्थ्यो, बोल्नु सकिन्थ्यो। लोकतन्त्रको सुन्दरता भनेकै त्यही नै हो जसले सबै कुरा गर्नु पाउँछ।
नेपाल हिन्दू राष्ट्र हुन सक्छ कि सक्दैन? आज माओवादीले मुलुकलाई हिन्दू राष्ट्रतिर लिएर जान चाहन्छ कि चाहँदैन?
के भन्नुभयो?
हिन्दू राष्ट्र बनाउन माओवादी चाहन्छ कि चाहँदैन?
माओवादी धर्मनिरपेक्षता राष्ट्रको जनानी हो। माओवादीको कारणले गर्दाखेरि आज सबै धर्म संस्कृतिहरू फुलबारीमा राम्रोसँगले फुल्नु पाएको छ। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो त बहसको विषय हो जस्तो लाग्दैन त ऋषिजी।
बहस त सुरु भइसक्यो त। अधिकांश मान्छेहरू भन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ।
उनीहरूलाई सोध्नुहोस् न, हामीलाई के सोध्नुहुन्छ?
81-82% हिन्दू धर्म मान्नेहरू छन् नेपालमा, देशभरि।
त्यो गलत कुरा हो।
कसरी गलत हुन्छ? तथ्याङ्क आइसक्यो।
केमा तथ्याङ्क आयो? कुन तथ्याङ्कमा हो?
नेपालमा 82% हिन्दू राष्ट्रको पक्षमा छैनन् जनताहरू। जनमत सङ्ग्रह गर्यो भने हिन्दू राष्ट्रले जित्दैन, हिन्दू राष्ट्रको पक्षमा जनमत आउँदैन।
राज्य सत्ताले जबरजस्ती बनाएको गलत तथ्याङ्कले शासन गर्न पाइँदैन। एकजना मात्रै किन नहोस्, त्यसको स्वतन्त्रता यो संविधानले कायम गरेको छ, त्यसको अधिकार संविधानले कायम गरेको छ। जतिसुकै प्रतिशतको कुरा गर्नुहोस्, यो प्रतिशत तथ्य तथ्याङ्क भनेको के हो? जनतालाई शासन गर्ने, शोषितहरूलाई शासन गर्ने जाँतो मात्रै हो।
त्यसमा चुनावमा जाँदाखेरि आजको दिनमा एउटा प्रस्ताव राप्रपाको छ, राजावादीको छ, जनमत सङ्ग्रहमा जाउँ र जनमत सङ्ग्रहले जे गर्छ हिन्दू राष्ट्र कि सेकुलर राष्ट्र त्यतातिर सबै दल लाग्नुपर्छ।
जनमत सङ्ग्रह चाहिँ किन गर्नु? जनमत सङ्ग्रह चाहिँ किन गर्नु पर्यो?
नेपाललाई हिन्दू भर्सेस सेकुलर राष्ट्रको पक्षमा।
संविधान सभा भनेको जनमत सङ्ग्रहभन्दा पनि माथिको कुरा हो। संविधान सभा भनेको जनमत सङ्ग्रहभन्दा पनि माथिको कुरा हो। हामीले 36 सालको जनमत सङ्ग्रह जस्तो कोशीमा बुझ झारेर, हेलिकप्टरबाट बुझ झारेर परिणाम आएको गणना भएको होइन। आम नेपाली जनताको उत्सवमय ढङ्गबाट सहभागिताबाट भएको संविधान सभा हो।
आज राजेन्द्र लिङ्गदेन जनजातिकै छोरोहरू त हिन्दू राष्ट्रको पक्षमा खुलेर लाग्नु भएको छ।
मैले के गर्नु त? मैले ठेक्का लिएको छु?
उहाँले भन्नुभएको छ नेपाललाई जसरी हुन्छ म हिन्दू राष्ट्र बनाउँछु।
जनजाति जतिको म ठेकदार हुँ? तपाईँ भन्नुहोस्, यो प्रश्नको उत्तर दिनुहोस् त, म ठेकदार हुँ र मलाई सोध्नुहुन्छ खालि? जनजाति, धर्म, कर्म जम्मै मेरो ठेक्का हो। म त मेरो दृष्टिकोण भन्छु, मेरो विचार भन्छु।
आज मलाई तपाईँ स्पष्ट रूपमा भन्नुहोस्, कुलमान घिसिङको नेतृत्वमा नयाँ पार्टी गठन हुँदैछ अरे, त्यसको नेतृत्व कुलमान घिसिङले गर्दै हुनुहुन्छ।
भन्नु न, सोध्नु, मलाई पनि प्रष्ट रूपमा सोध्नुहोस् ल। बधाई छ उहाँलाई, बधाई छ, बधाई छ उहाँलाई।
त्यसमा तपाईँहरू सहकार्य गर्ने, मिलेर जाने र उहाँलाई नेता बनाउने तपाईँहरू चाहनुहुन्छ?
यो व्यवस्थालाई रक्षा गर्न चाहने, अगाडि बढ्ने अग्रगामी शक्तिहरूसँग जहिले पनि हाम्रो मित्रभाव हुन्छ, जहिले पनि हाम्रो उनीहरूसँग सकारात्मक हाम्रो व्यवहार हुन्छ, भाइचाराको व्यवहार हुन्छ जहिले पनि।
होइन, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा कुलमान घिसिङले पार्टी खोल्नु हो भने तपाईँहरू त्यही पार्टीमा जानुहुन्छ जानुहुन्न? मेरो प्रश्न त्यहाँनिर हो।
अब उहाँले पहिला
तपाईँ जनार्दन शर्मा र कुलमान घिसिङको बिचमा वार्ता भइराखेको छ अरे।
तपाईँ जानुहुन्छ कि जानुहुन्न? तपाईँलाई मेरो प्रश्न,
त्यसो कुलमानको नेतृत्वमा नयाँ पार्टी गठन भयो भने तपाईँहरू त्यो पार्टीमा जानुहुन्छ जानुहुन्न?
तपाईँ जानुहुन्छ कि जानुहुन्न?
होइन, म त किन जाने?
तपाईँलाई म सोध्दैछु, तपाईँ जाने कि नजाने? किन सोधेको त?
होइन, तपाईँहरूको तयारी त्यही छ अरे क्या। प्रचण्डले तपाईँलाई कारवाही गर्नुभयो, निष्कासन गर्नुभयो भने तपाईँ कुलमान घिसिङको नेतृत्वको पार्टीमा जाने रे।
त्यस्तो कुरो तपाईँ नगर्नुहोस्। एउटा सामाजिक र प्रतिष्ठित मान्छे मर्दैछ अरे पर्सि, तपाईँ मर्ने कि नमर्ने? मर्ने?
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
तपाईँ ठ्याक्क भन्नुहोस् त ल, एउटा सामाजिक र प्रतिष्ठित मान्छे मर्दैछ पर्सि, पशुपतिनाथमा दाह संस्कार गर्दैछ, तपाईँ मर्ने नमर्ने?
होइन, मेरो व्यक्तिगत कुरा नगर्नुहोस् न। कुलमान घिसिङले पार्टी खोल्नुभयो भने तपाईँ जाने नजाने ठ्याक्क भन्नुहोस् न। होइन, तपाईँले प्रश्न रूपमा भन्नुहोस् न, कुलमान घिसिङले नयाँ पार्टी गठन गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ त?
तपाईँको प्रश्नै यस्तो छ, तपाईँ के गर्नुहुन्छ?
मैले तपाईँलाई सोधेको।
तपाईँलाई म सोध्दैछु, तपाईँ के गर्नुहुन्छ ल भन्नु नि त।
भोलि माओवादीबाट तपाईँलाई कारबाही गर्यो, बर्खास्त गर्यो, निष्कासन गर्यो भने तपाईँलाई, जनार्दन शर्मालाई
कस्तो कुरा गर्नुहोस्? मैले भने एकचोटि होइन, 1000 चोटि यो माओवादी पार्टीमा तपाईँको कारवाही भोग्छ गर्छ भने पनि हामी यो पार्टी छोडेर कहीँ पनि जान्नौँ। यो पार्टी हाम्रो पनि पार्टी हो, कतिचोटि भन्नु।
होइन, तर पनि त तपाईँहरूलाई पार्टीभित्र बस्न गाह्रो भयो, असजिलो भयो, काम गर्न पाउनु भएन, त्यहाँ समस्या पैदा भयो भने
तर पार्टीमा कारवाही गर्छ भन्ने कुरा प्रमाण चाहिँ कहाँबाट भेट्नुभयो? कस्तो कुरा काम गर्नु पाइँदैन। कारवाही गऱ्यो भने सबभन्दा बढी धेर काम गरिन्छ। गाउँमा गएर किसानसँग बसिन्छ, सहरमा गएर मजदुरसँग बसिन्छ, झन् धेर काम गरिन्छ, हेरिराख्नुहोस् न। तर कारवाही कसले गर्छ भनेर तपाईँलाई सुनायो क्या? किन कारवाही गर्नुपर्ने क्या? कारवाही गर्नुपर्ने काम
तपाईँहरूले नीति विपरीत अनुशासनहीन काम गरेको पार्टीभित्र बसेर अराजकता मचाएको।
हो। नीति बनाउनुको निम्ति उठाएको सवालहरू हुन्, उठेका प्रश्नहरू हुन्,
अब एउटा बहस गरौँ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यसपटक तपाईँहरू चुक्नुभयो, तपाईँहरूले जनताको एजेन्डा उठान गर्न सक्नु भएन, जनताका समस्याहरू समाधान गर्ने पहल गर्न सक्नु भएन, तपाईँहरूले सत्तासँग दुई बुँदे सम्झौता गरेर यसपटक अग्नि सापकोटालाई बचाउनु भयो।
त्यो गलत कुरा हो।
कसरी गलत हुन्छ? दुई बुँदे सम्झौता किन गर्नुभयो?
त्यो तपाईँको चाहिँ त्यो
तपाईँले गृहमन्त्री रमेश लेखकलाई साथ दिए होइन, रातारात माओवादीले सेटिङ गरे होइन,
होइन होइन होइन, त्यो चाहिँ आग्राको र गाग्राको कुरा एकै ठाउँमा नमिसाउँ, मिल्दैन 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 मिल्दैन।
कसरी आग्रा गाग्रा कुरा हुन्छ? दुई बुँदे सम्झौता तपाईँले गरेर अग्निप्रसाद सापकोटालाई जसरी अदालतले एउटा आदेश दिइसकेपछि
त्यो दुई बुँदे सुन्नु सुन्नु, कस्तो कुरा गर्नुहुन्छ हौ?
उहाँमाथि हत्याको आरोप लागेको छ, अदालतले भन्यो छानबिन गर, दोषी देखियो भने कारवाही गर, छानबिन गरेर त अदालतले खुला गरिदियो।
त्यस्तो हुँदैन। त्यो केस भनेको अर्कै हो।
त्यसैले तपाईँ रातारात युटर्न हुनुभयो, रातारात तपाईँहरूले छ नि शेरबहादुर देउवा र केपी शर्मासँग सम्झौता गर्नुभयो, दुई बुँदे सम्झौता गरेर।
सुन्नु सुन्नु सुन्नु, सत्य निरूपण आयोगद्वारा तपाईँको चाहिँ अघि बढ्ने मुद्दा यहाँ लिएर सम्झौता हुन सक्दैन। तर कुरा के हो भने संसदमा हामीले जुन ढङ्गले आन्दोलनलाई अगाडि बढाउनु पर्थ्यो, जुन ढङ्गले आन्दोलनको तयारी गर्नु पर्थ्यो, त्यो चाहिँ हाम्रो त्रुटि भएकै हो। त्यसमा चाहिँ मलाई त्यस्तो लाग्छ, पार्टीले के निर्णय गर्छ मलाई थाहा छैन, त्रुटि भयो, हाम्रो कमजोरी भयो, दुई बुँदे गर्नुहुन्थेन या गर्नुभन्दा अगाडि आन्दोलन कसरी लानुपर्छ भनेर सोच्नु पर्थ्यो, त्यो छुट्टै समीक्षाको विषय छ। तर साटेको चाहिँ कृपा यो होइन, म खारेज गर्छु, खारेज गर्छु।
होइन, तपाईँले साटेको हो, त्यो कुरा तपाईँ स्वीकार्नुहोस् क्या।
यो तपाईँको कुरा हो, मेरो कुरा होइन,
अग्निप्रसाद सापकोटालाई बचाउ गर्न तपाईँहरूले सम्झौता गर्नुभयो,
गलत कुरा हो।
दुई बुँदे सम्झौता गरेर तपाईँहरूले गल्ती गरे हो पार्टीले?
आकाश र
ठ्याक्क भन्नुहोस्, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
जमिन त्यहाँ पर भेट हुँदैछ, त्यसको निम्ति आज सम्झौता गर्नुपर्छ भनेर सम्झौता गर्ने खालको त्यो कुरा नगर्नुहोस् न।
त्यसो व्यक्तिगत रूपमा तपाईँ भन्नुहोस्, दुई बुँदे सम्झौता जसरी तपाईँहरूले काङ्ग्रेस र एमालेसँग गर्नुभयो त्यो ठिक थियो त? व्यवहारिक थियो, समय सापेक्ष थियो?
सम्झौता गर्नु पनि ठिक थिएन र सम्झौता गर्नु अगाडि हामीले धेरै कुरा सोचेर सङ्घर्षको रूप हामीले त्यस्तो लिनु हुन्थेन भन्ने मलाई चाहिँ लाग्छ।
त्यतिखेर पार्टीले त्यो चुकेकै हो दुई बुँदे सम्झौतामा?
अब के हो, पार्टीले समीक्षा गर्ला,
भन्नुहोस् न तपाईँ स्पष्ट रूपमा जनतालाई,
ए पार्टीले समीक्षा गर्दै गर्छ होला नि त, मिटिङ बस्दैछ नि त,
पार्टीले समीक्षा गर्छ।
गर्नु परेन। दुई बुँदे सहमति गर्नु अगाडि जतिखेर हामीले आन्दोलनको रोडम्याप बनाउँदै थियौँ त्यतिखेरै अलिकति सोची विचारी गर्नु पर्थ्यो, वैज्ञानिक र वस्तुवादी ढङ्गले गर्नु पर्थ्यो। जब हामी आन्दोलनको झन्डा उठाएर गइसकेपछि, संसद तपाईँको चाहिँ बन्द गर्ने बाटोमा गइसकेपछि यो दुई बुँदे सम्झौता यो तरिकाले गर्नु गलत थियो। त्यसले चाहिँ आम पार्टी कार्यकर्ता र जनतालाई त्यसले निराश चाहिँ बनायो। यो कुरा चाहिँ सत्य हो।
अब भिजिट भिसामा पनि त तपाईँहरू चुक्नुभयो, एजेन्डा उठान गर्न सक्नु भएन, कम्प्रोमाइजिङ गर्नुभयो।
यही त हो भिजिट भिसा र यो एउटै त हो। अब अहिले छानबिन समिति त बनेको छ, जुन रूपले तपाईँको यो शक्तिशाली छानबिन समिति बनाएर दोषी उप छानबिन गरी सजाय गर्नु पर्थ्यो, त्यो सक्छ सक्दैन त्यसमा चाहिँ हाम्रो शङ्का छ।
होइन, प्रतिपक्षमा तपाईँहरूको उपस्थिति फितलो छ क्या सुदनजी। कुलिङ पिरियडमा तपाईँहरू आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नुहुन्न, भूमि विधेयकमा आफ्नो कुरा स्पष्ट राख्न सक्नुहुन्न, शिक्षा विधेयकमा आफ्नो कुरा स्पष्ट राख्न सक्नुहुन्न, तपाईँहरूले जनताका एजेन्डा उठाउन सक्नु भएको छैन।
होइन, उठाएकै छ, उठाएकै छ, त्यसमा त उठाएकै छ।
माओवादीहरू यसपटक किन संसदमा कमजोर देखिए क्या?
त्यो दुई बुँदेसँग लगेर त्यसलाई नजोड्नुहोस्, त्यो छुट्टै विषय भयो, अरू विषयमा उठेको छ।
समग्र रूपमा तपाईँहरू कमजोरी माओवादीभित्र देखिया छ क्या, नेतृत्वमा देखिया छ, संसदमा पर्फर्मेन्समा देखिया छ, प्रभावकारिता छैन माओवादी पार्टीको।
जुन रूपमा होइन एजेन्डाहरू उठेको छ।
जनताका एजेन्डाहरूमा तपाईँहरू बोल्नुहुन्न, मन्त्रीहरू घुसकाण्ड मुछे माओवादीहरू मौन छन्, संसदमा बोल्न छोडिसके।
एकदम माओवादीले उठाएको कारणले गर्दाखेरि नै गुप्ताजीको राजीनामा भयो।
राजकुमार गुप्ता 78 लाख घुस काण्डमा फस्या होइन।
त्यही त हाम्रो सुन्नु हाम्रो अध्यक्षले नै हाम्रो अध्यक्षले नै सम्बोधन गर्दा भन्नुहुन्छ कि भन्नुभयो कि जाँटेको यो सरकार त्यही छ भ्रष्टाचार भनेकै छ नि।
बलराम अधिकारीको बारेमा तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँहरू मन्त्रीहरूको बारेमा बोल्न सक्नुहुन्छ।
छोडिदिनुहोस् न,
तपाईँकै पार्टीभित्र बहस सुरु भएको छ प्रचण्ड भ्रष्ट भनेर।
मान्छेहरू छोडिदिनु, यो प्रणाली नै त्यस्तो हो। यो प्रणालीलाई कसरी सच्चाएर लाने? तपाईँ त्यो ढलमा छिरे तपाईँलाई फोहोर त लाग्छ नि त, एउटै ढल भएपछि।
अनि कुलिङ पिरियडको बारेमा तपाईँहरूले किन प्रष्ट रूपमा बटम लाइन ल्याउनु भएन?
कुलिन पिरियडको बारेमा लिएर त आज छानबिन हुँदैछ त, कस्तो कुरा गर्नुहुन्छ? छानबिन भइरहेको छैन।
भूमि विधेयकको बारेमा माओवादीले किन बटम लाइन क्लियर गरेन?
माओवादी पार्टीले सशक्त रूपमा संसदमा कुरा उठाइरहेको छ।
अब प्रतिपक्ष दलहरू पनि एक भएनन्, यसपल्ट किन कमजोर भए? राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई छ नि धोकेबाज भन्यो,
अब अलिकति अप्ठ्यारो त छ नै। जस्तो मानिलिउँ कस्तो छ भन्दा हामी गणतन्त्रको नेतृत्व गरेर आएको पार्टी हो। आज राजा चाहियो भनेर एउटा दल छ भित्र, सैद्धान्तिक रूपले नै हामी फरक क्या। गणतन्त्रवादीहरूसँग तपाईँको सहकार्य गर्नु जाउँ भ्रष्टाचारी छ, प्रतिपक्षसँग तपाईँको सहकार्य गर्नु जाउँ ऊ राजा बेगर देशै संसारै घुम्दैन भन्छ। भनेपछि माओवादी यस्तो तपाईँको अप्ठ्यारो ठाउँमा छ, खास भनौँ भने धेरै अप्ठ्यारो ठाउँमा छ।
तर प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविको बिचमा त राम्रो सम्बन्ध छ त।
र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष र हाम्रो अध्यक्ष कहिले भेटौँ? उहाँ जेलतिर हुनुहुन्छ।
तर पूर्वाग्रही भयो सरकारले, प्रतिशोध साध्यो भनेर त प्रचण्डले बारम्बार भनिरहनु भएको छ।
कसरी त्यो त मैले पनि भन्छु नि, अहिले एउटै कानुन दुईटा मान्छेलाई फरक फरक लाग्नु हुँदैन, अहिले म भन्छु त।
तपाईँको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ मिसन 84मा, त्यो सम्भावना छ? ठ्याक्कै भन्नुहोस्,
अब यही तरिकाले यो देशको राजनीतिको गतिमति भइराख्ने हो भने 84 नआउन पनि सक्छ यो देशमा। 84 अगाडि नै अरू नै केही हुनसक्छ यो देशमा।
के हुनसक्छ भन्नुहोस् ठ्याक्कै।
यो अहिले मैले यति नै भने, अहिले मैले यति नै भने,
84 अघि के हुनसक्छ? भविष्यवक्ताको रूपमा भन्नुहोस् न तपाईँ, ज्योतिषी त होइन तपाईँ।
म ज्योतिषी त होइन, तपाईँले भनि नै सक्नुभयो त किन मैले अनुमान गर्ने? यति म अनुमान गर्छु कि राजनीतिक पुरानो पार्टीहरूको, ठुलो पार्टीहरूको, दुईटै बहुमतको सरकारको गतिमति यही नै हुने हो भने 84 नभ्याउन सक्छ, नआउन सक्छ, नआउन सक्छ, नहुन सक्छ।
84मा चुनाव पनि नहुन सक्छ,
यदि यस्तै तरिकाले तपाईँको गर्ने हो भने
के हुनसक्छ त्यतिखेर?
ठुलो र
यस्तै अवस्थामा मुलुक अगाडि बढ्यो भने
मयौँ भन्ने पार्टीहरूको तपाईँको चाहिँ स्थिति चाहिँ धेरै नै नाजुक भएर जानेछ।
समाजवादी मोर्चा विघटन गर्नुपर्छ भन्ने बहस सुरु भयो, यसको औचित्य छैन, आवश्यकता छैन, कुनै गति दिन सकेन, लिन सकेन, प्रभावै छैन,
अब मैले पनि समाचारमै सुनेको, मैले पनि समाचारमै सुनेको मात्रै हो।
त्यसको आवश्यकता छ त समाजवादी मोर्चाको?
आवश्यकता भएर नै अहिलेसम्म छ, तर त्यसलाई प्रभावकारी चाहिँ बनाउनु पर्यो।
माधव कुमार नेपाल र प्रचण्डको बिचमा वार्ता भइराखेको छ, पार्टी एकीकरण हुनसक्छ? नेपाल कम्युनिस्ट पार्टी यस र माओवादी केन्द्रको बिचमा
हुन्छ या हुँदैन मलाई थाहा छैन, तर अहिले पार्टी एकता गर्नु हुँदैन म भन्छु, मेरो कुरा हो यो।
माधव नेपालसँग पार्टी एकता गर्नु हुँदैन।
हठात एकता गर्नु हुँदैन। पहिला विचार र राजनीतिमा स्पष्ट हुनुपर्छ, रणनीति र कार्यनीतिमा स्पष्ट हुनुपर्छ, अनि मात्रै त्यो एकतामा घिउ लाग्छ। होइन भने एकताले देश र जनतालाई धोका मात्रै भएको छ। एक यो। अर्को चाहिँ हामी तपाईँलाई यो पनि भन्छु, हाम्रो पार्टी अहिले सुशासनको अभियानमा छ। उहाँलाई सुशासनसँग सम्बन्धित एउटा मुद्दा छ, त्यो मुद्दा क्लियर भएपछि हामी एकता हुनुपर्छ, अन्यथा अभियुक्तहरूको पार्टी भनेर फेरि हामीलाई आरोप लाग्न सक्छ। हामी अभियुक्त र आरोपितहरूको पार्टी भनेर लागेको आरोप धुनको निम्ति हामीलाई निकै कठिन छ।
तर माओवादीभित्र पनि धेरै भ्रष्टाचारी छन्, धेरै बिचौलिया छन्,
ए बाबा, भ्रष्टाचारीहरू छन् सबैतिर, तपाईँको यो टेलिभिजनमा पनि होला, यसको वरिपरि पनि होला।
धेरै सुन तस्करहरूमा संलग्न भएका नेताहरू छन् तपाईँको पार्टीमा।
यसको चाहिँ छानबिन गर्नु पर्यो क्या। अब छानबिन गरेर
माओवादी पनि त चोखो छैन नि त,
ए बाबा, हामी चाहिँ कहाँ दुधमा नुहाएर आएको मान्छे हौँ?
दुधले धोएको पार्टी होइन नि त तपाईँहरू पनि, भ्रष्टाचारीकै पार्टी होला माओवादी पनि।
हो, हामीलाई पनि छानबिन गर्नु पर्यो क्या, हामीलाई पनि छानबिन गर्नु पर्यो ऋषिजी। भनेको छौँ त खुल्लम खुल्ला, हाम्रै पार्टीमा उठेको छ सबभन्दा शक्तिशाली भएर आवाज। फेरि त्यसो भन्दा त प्रभाकरको मान्छे रहेछ, तपाईँले फेरि भन्नुहुन्छ उठाएकै उहाँले हो। छानबिन गरौँ, सबैको सम्पत्ति छानबिन गरौँ, 2046 साल पछाडिका सबै नेताहरूको छानबिन गरौँ।
अब माओवादी अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहकार्यको सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिले म देख्दिनँ।
उहाँहरूको बिचमा किन कुरा बिग्रियो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा? दोषी को हो?
अब त्यो दुवै पक्षबाट म यसो भन्दिनँ कि दुवै पक्षबाट समान रूपमा एकताप्रतिको बुझाइ थिएन र केन्द्रमा देश थिएन। देश चाहिँ टिकडम र छलकपटमा थियो अथवा त्यो एकता चाहिँ भन्ने कुरा त प्रमाणित भइसक्यो नि, प्रमाणित भइसक्यो। यसको अर्थ दुवैजनाको एउटै थियो भनेको होइन मैले। त्यतिखेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भनेको म पार्टी चलाउँछु, तपाईँ सरकार 5 वर्ष चलाउनुहोस्। त्यो एउटा महान बन्ने अवसर समयले योगदान गर्ने मान्छेलाई एकचोटि दिँदो रहेछ। चिन्नु र समाउनु सको भने त्यो राष्ट्रपिता हुँदो रहेछ, चिन्नु र समाउनु सकेन भने त्यो अवसर गुमेर गएपछि फेरि फर्किँदैन।
होइन, तपाईँमाथि पनि त एउटा आरोप लाग्यो होइन, तपाईँ पर्यटन मन्त्री हुँदाखेरि पशुपतिमा विद्युतीय शवदाह गर्ने ठाउँमा ठुलो कमिसनको खेल भयो, त्यसको भागीदार तपाईँ पनि हुनुहुन्छ। तपाईँले कति पैसा खानुभयो कमिसन ठ्याक्क भन्नुहोस्।
त्यो अब त्यो च्याप्टर क्लोज भइसकेको कुरा नकोट्याउँ।
होइन, कसरी च्याप्टर क्लोज भएको छ?
अख्तियारमा मुद्दा लगायो, सुन्नु अख्तियारमा
होइन, अख्तियारमा मुद्दा लगायो, तर पनि सुदन किराँतीले शक्ति प्रयोग गरेर,
मेरो शक्ति चाहिँ कहाँ छ र?
तपाईँको शक्ति छैन, प्रेम राईसँग तपाईँको राम्रो सम्बन्ध छ नि।
मेरो बाबुबाजु प्रधानमन्त्री मन्त्री भएको हो। फेरि अब तपाईँहरू कहाँ कहाँ लगेर क्या यो 12 हातको टाँगोले नछुटाउने नछुनेमा पनि तपाईँहरू जोडाउनुहुन्छ। यही नेपालको समस्या क्या।
होइन, शवदाह गर्ने ठाउँमा पनि त कमिसनको खेल देखियो नि त, भ्रष्टाचार भयो नि त त्यहाँ।
अब प्रमाणित नहुने कुरा कसरी प्रमाणित हुन्छ भन्नु त ल, हावा हल्ला त हो।
होइन, वास्तविकता के हो भन्नुहोस् त्यो प्रकरणमा।
अब अख्तियारले नै गएर सोध्नु न, अख्तियारले तपाईँको चाहिँ संलग्न छैन भनेर चाहिँ प्रतिवेदन पेसिसक्यो त। जो संलग्न थियो त्यसलाई तपाईँको चाहिँ गर्यो।
होइन, तपाईँ मन्त्री भएको बेलामा विद्युतीय शवदाह गर्ने ठाउँमा किन भ्रष्टाचार भयो त?
ए बाबा, मैले गरेको होइन नि त, मैले त पशुपति विकास कोषको गुरु योजना अन्तर्गत शवदाहलाई विस्तार गर्ने भन्ने थियो र त्यसलाई निःशुल्क पनि गरौँ भनेर मैले निर्णय गरिदिएको। बालेन शाहले 25 करोड पैसा दिने भन्ने भयो, बालेन शाहको सिग्नेचर पनि छ मेयरको, त्यही स्रोतबाट तपाईँको गर्ने भनेर मैले त नीति फुकाइदिने त हो, टेन्डर गर्ने थोरै म हो। अब अहिले सुन्दैछु 1 करोड 54 लाख मात्रै पैसा तपाईँको चाहिँ निकासा अहिलेसम्म भएको रहेछ, अनि यहाँ 10 करोड तपाईँको चाहिँ घोटाला भयो भन्छ। त्यसले मिसिन किन ल्यायो होला, जोडो होला, ल नक्कली भए पनि। यो कस्तो हल्ला के हल्ला, हल्लै हल्लाको देश।
तर दुईटा मेसिन बिग्रिएको छ, विद्युतीय मेसिनहरू पनि समस्या छ त्यहाँ, ठुलो कमिसनको खेल भयो त्यहाँ।
मिसिनहरू बिग्रिन्छन् होला, डुप्लिकेट ल्यायो भने त्यसलाई कारवाही गर्नुपर्छ। त्यो मिसिनहरू त बिग्रिन्छ नि त, टेक्निकल कुरा हो। तपाईँको क्यामेरा बिग्रिँदैन, तपाईँको कम्प्युटर बिग्रिँदैन, तपाईँको
होइन, पशुपति विकास कोषको तपाईँ अध्यक्ष हो, त्यतिखेर तपाईँले नीतिगत निर्णय गर्नुभयो, त्यसमा तपाईँको संलग्नता छैन भने अख्तियारले भन्यो, तर त्यहाँ भ्रष्टाचार भयो, लेनदेन भयो, अनियमितता भयो।
त्यही भएर नीतिगत निर्णय गरेँ। अब लेनदेन भयो भएन भने त अब अदालतले छानबिन गर्ला नि त, विशेष अदालतमा मुद्दा लागेको त दर्ता हो त। तर फेरि पनि तपाईँलाई क्लियर भन्छु, उसले लिएर मिसिन जोडो, मिसिन पनि जोडो, नक्कली लियो या सक्कली लियो त्यो अब अख्तियारले अथवा अदालतले फैसला गर्ला। तर 10 करोड भनेर बाहिर हल्ला गर्यो, 1 करोड 52 लाख मात्रै निकासा भएको छ।
प्रचण्ड र तपाईँहरूको बिचको सम्बन्ध बिग्रिएको छ,
छैन,
सम्बन्धमा दरार छ।
छैन।
अब सम्बन्धमा छ नि प्रगाढ र सुमधुर हुन सक्ने सम्भावना देखिन्छ। एउटै पार्टीमा बसेर उहाँलाई नेतृत्वमा तपाईँहरू राखेर सम्झौता गर्न सक्नुहुन्छ?
अब त्यो रासायनिक प्रतिक्रियाद्वारा एकता भन्छ नि, त्यो ठुलो एउटा सङ्घर्षबाट, ठुलो एउटा तपाईँको चाहिँ घर्षणबाट हुने एकताले मात्रै रूपान्तरण गर्न सक्छ। तपाईँले भने जस्तो हाम्रो बिचमा कुनै दरार छैन, खालि प्रश्नको कुरा हो र यो प्रश्नको उत्तर खोज्नुपर्नेछ। कुनै व्यक्तिगत
यो प्रश्नको उत्तर प्रचण्डले दिन सक्नु भएन भने के हुन्छ?
प्रचण्डले मात्रै होइन, पार्टीले दिनु पर्यो।
पार्टीले दिन सकेन भने के हुन्छ?
कसरी दिन सक्दैन, दिइहाल्छ नि, ठुलो कुरै होइन नि यो।
तपाईँलाई विश्वास छ अहिलेको नेतृत्वले तपाईँहरू कुरा आत्मसात गर्ला?
विश्वास छ र त यो पार्टीमा छु, न त मेरो नि अर्कै अभियान चल्थ्यो होला नि,
कुलमान घिसिङको जस्तो अभियान।
कुनै एउटा चल्थ्यो होला।
Thank you so much Sudanji.